नमस्ते, this is D. आज हामी कुरा गरौँ एडिक्सन र फिजिकल डिपेन्डेन्सीको बारेमा। यसलाई चाहिँ मैले ब्रेकडाउन गरेर फिजिकल डिपेन्डेन्सी के हो, एडिक्सन के हो भन्ने कुरा चाहिँ तपाईँहरू सामु मैले बुझेको सेयर गर्न चाहन्छु। जस्तो धेरै मान्छेहरूले चाहिँ एडिक्सन र फिजिकल डिपेन्डेन्सीलाई एउटै रूपमा हेर्ने गर्छन्, होइन? एडिक्सनभित्र फिजिकल डिपेन्डेन्सी पर्नु स्वाभाविक नै हो, it is part of the addiction, होइन? तर फेरि फिजिकल डिपेन्डेन्सीलाई चाहिँ डिटक्स प्रक्रिया थ्रु ठिक गर्न सकिन्छ भन्दैमा डिटक्सिफिकेसनले चाहिँ फेरि कम्प्लिटली एडिक्सनलाई ठिक गर्ने अवस्था चाहिँ होइन। त्यसो भएकोले गर्दाखेरि हामीले एडिक्सन र फिजिकल डिपेन्डेन्सीलाई अथवा शारीरिक निर्भरतालाई चाहिँ दुई छुट्टै रूपले हेर्न सक्यौँ, बुझ्न सक्यौँ र उपचार गर्न सक्यौँ भने चाहिँ हाम्रो एडिक्सनको उपचार प्रभावकारी हुन सक्छ र यो सफल हुन सक्छ। धेरै मान्छेहरूले चाहिँ कसरी बुझ्छन् भने अब डिटक्स गरेपछि एक हप्ता डिटक्स गरेपछि चाहिँ भइहाल्छ नि, होइन, एक महिना डिटक्स गरेपछि त भइहाल्छ नि भनेको चाहिँ के हो भने त त्यो शारीरिक निर्भरतालाई सजिलो बनाउने, कम्फर्ट जोनतिर अथवा भनौँ नेचुरल स्टेटतिर फर्काउनलाई डिटक्सिफिकेसनले हेल्प गर्ने हो, डिटक्स ट्रिटमेन्टले हेल्प गर्ने हो, अवश्य पनि त्यसमा दुई मतै छैन, होइन? तर त्यो रह्यो शारीरिक निर्भरता शून्य पार्ने अथवा कम गराउने प्रक्रिया मात्र। अब एडिक्सन भनेको चाहिँ साइकोलोजिकल इस्यु भएकोले गर्दाखेरि त्यो मान्छेले आज नखाइकन पनि उसलाई शारीरिक रूपमा सहज भए पनि ऊ 10 दिन अथवा भनौँ एक हप्ता अथवा भनौँ डेढ हप्ता अथवा भनौँ 2 हप्ता अथवा एकै महिना भनौँ नखाई बसेको भए पनि शारीरिक निर्भरताको दृष्टिकोणबाट, फिजिकल डिपेन्डेन्सीको दृष्टिकोणबाट ऊ ओके छ, ऊ नखाई पनि बसिरहेको छ, नखाई पनि बस्न सकिरहेको छ र देख्दाखेरि क्लिन देखिन सक्छ, हेल्दी देखिन सक्छ, किनकि उसलाई आज नखाई पनि भएको छ। तर के यसको मतलब उसको एडिक्सनको समस्या जुन थियो, अस्वस्थता जुन थियो, पूर्ण रूपमा निको भएको हो त भन्ने प्रश्नमा चाहिँ कदापि पनि होइन। किनकि यो साइकोलोजिकल इस्यु भएकोले गर्दाखेरि हामीले साइकोलोजिकल लेन्सबाट हेर्न पनि त्यत्तिकै जरुरी हुन्छ। उसले एक हप्ता त नखाई बस्यो डिटक्स प्रक्रियामा, उसले डेढ हप्ता नखाई त बस्यो, एक महिना नखाई त बस्यो, तर डिटक्स कम्प्लिट भएर ऊ बाहिर गइसकेपछि यो सम्भावना छ त कि छैन, कन्टिन्युटी उसले दिन सक्छ कि सक्दैन, यो कुरा बुझ्नु चाहिँ धेरै जरुरी छ, महत्त्वपूर्ण छ। यो कुरा बुझ्न सक्यो भने चाहिँ हामीले एडिक्सनलाई पूर्ण रूपमा अथवा भनौँ धेरैभन्दा धेरै रूपमा बुझ्न सक्छौँ। किनकि एडिक्सन साइकोलोजिकल समस्या भएकोले गर्दाखेरि उसले एक हप्ता 10 दिन अथवा एक महिना नखाएर डिटक्स प्रक्रियामा बस्नु मात्र, डिटक्स प्रक्रियालाई पूर्ण गर्नु मात्र चाहिँ उसको एडिक्सनको कम्प्लिट उपचार होइन। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यसको निरन्तरता उसले दिन सक्छ सक्दैन भन्ने कुरामा चाहिँ उसको साइकोलोजिकल इस्युज के थियो, के हो, त्यसलाई राम्ररी बुझेर त्यसको उपचार भएको हो होइन, त्यसको करेक्ट भएको हो होइन, अथवा जुनै पनि इस्युजले गर्दा ऊ एडिक्सनतिर, लागु औषधतिर एक्सपोज भएको हो, लागु औषधको उसले सहारा लिएको हो, ड्रग्स अब्युज द्वारा उसले आफूलाई ठिक गर्न अथवा ठिक देखाउन खोजेको हो, त्यो जुन रुट कज छ, साइकोलोजिकल कज, त्यो चाहिँ हामीले बुझ्न सक्यौँ सकेनौँ, त्यो चाहिँ उसको ठिक भयो भएन। किनकि डिटक्सले त त्यो ठिक गर्ने होइन, डिटक्सले त हाम्रो शारीरिक निर्भरतालाई चाहिँ ठिक गर्ने हो। त्यस भएकोले गर्दाखेरि एडिक्सनलाई राम्ररी बुझ्न र एडिक्सनको प्रभावकारी उपचार गर्नको लागि चाहिँ धेरै साथीभाइहरूले डिटक्स सोध्ने गर्छन्, बुझ्ने गर्छन् र डिटक्स प्रक्रियामा जाने गर्छन्, इङ्गेज हुने गर्छन्। तर हामीले एडिक्सनलाई यो दृष्टिबाट, यो दृष्टिकोणबाट बुझ्न सकेनौँ भने हामीमा यो कन्फ्युजन रहिरहन्छ। अनि ए अस्ति त नखाइ बसेको थियो नि त, एक हप्ता त नखाइ बसेको हो नि त, एक महिना त नखाइ बसेको हो नि त, 2 महिना त नखाइ बसेको हो नि त, 3 महिना त नखाइ बसेको हो नि त, मनले चाह्यो भने हुन्छ नि त भन्ने कुरा चाहिँ यसरी उब्ज भइरहेको छ, यसरी खडा भइरहेको छ, यसरी सिर्जना भइरहेको छ। र मान्छेले देख्दाखेरि उसले चाहँदा चाहिँ खाने, नचाहँदा चाहिँ नखाने भन्ने जस्तो एउटा भ्रम पनि हामीलाई लाग्न सक्छ। तर बुझ्नुपर्ने कुरा चाहिँ के हो, एडिक्सन भनेको चाहिँ यो शारीरिक निर्भरता मात्र नभएर, शारीरिक निर्भरता त एडिक्सनको एउटा पाटो मात्र हो, एउटा पक्ष मात्र हो। उसले खाँदा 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 शरीरले त्यो खालको प्याटर्न विकास गरेकोले गर्दाखेरि नखाँदाखेरि विथड्रल सिम्टम्सहरू हुने, नखाँदाखेरि उसलाई गाह्रो हुने, त्यो एउटा पार्ट हो। तर शारीरिक निर्भरतालाई हामीले शून्य गऱ्यौँ भन्दैमा एडिक्सन चाहिँ पूर्ण रूपमा निको भएको भनेर हामीले बुझ्न सक्दैनौँ। जबसम्म एडिक्सन पूर्ण रूपमा निको हुँदैन अथवा त्यसमा हामीले काम गर्न सक्दैनौँ, तबसम्म यो समस्या देखि नै रहन्छ, बल्झि नै रहन्छ।
त्यसको लागि हामीले उसको साइकोलोजिकल इस्युज के थियो, त्यसको रुट कजसम्म हामीले पुगेर जरैदेखि उसको यो समस्यामा वर्कआउट गर्न सक्यौँ भने मात्र एडिक्सनको समस्यालाई चाहिँ हामीले सही तरिकामा उपचार गर्न सक्छौँ। मलाई आशा छ मैले तपाईँहरूलाई न्याय गरेँ अथवा तपाईँहरूलाई काम लाग्ने विचार प्रस्तुत गरेँ। यदि तपाईँहरूको यसमा मतभेद रहेको खण्डमा आफ्नो विचार कमेन्ट गर्न सक्नुहुन्छ। Say no to drugs, yes to life. Jay Nepal.